Hello everyone, welcome to our Ganga Jamuna YouTube channel. अनि आज चाहिँ हामी ताप्लेजुङदेखि धरान, धरानदेखि काठमाडौँ जाँदैछौँ। अब चाहिँ हामीले धेरै बसिसक्यौँ अनि यस्तो राम्रो भ्यूहरू मिस गर्छौँ, मतलब हेर्न पाउँदैनौँ है।
यस्तो भ्यूहरू हेर्न पाउँदिनँ म।
त्यही भएर चाहिँ टक्क भ्लग देखाइहालेँ त तपाईँहरूलाई।
This is अन्तिम भ्लग यदि
This is last vlog यहाँ ताप्लेजुङको भ्लग चाहिँ यो चाहिँ लास्ट हो। सो अब चाहिँ हामी जाँदैछौँ, हेरौँ हाम्रो यात्रा कस्तो हुन्छ। यहाँदेखि चाहिँ हामी पापाको बाइकमा ताप्लेजुङ बजारसम्म जान्छौँ, त्यसपछि चासक मनाउने, अनि त्यसपछि हाम्रो मातृभूमि ब्यान्ड र मन्त्र ब्यान्डको कन्सर्टमा हामी होस्ट गर्दैछौँ। अनि हेरौँ कस्तो हुन्छ हाम्रो प्रोग्राम, हजुरहरूलाई त्यो पनि देखाउँछु। So let's see guys, Ganga Jamuna YouTube channel हेर्दै गर्नु होला है त। डेन्जर खोला आइहाल्यो गाइस, देख्न सक्नुहुन्छ है।
डेन्जर खोला छ यहाँ, गहिरो छ।
अपुई
बगायो बगायो,
जुत्तामा पानी पस्यो।
झन्डै बगायो यार गाइस। हेर्नुहोस् न गाइस, हाम्रो गाउँको बाटो यस्तो राम्रो छ। अब हामीलाई चाहिँ यस्तो क्या, अब मलाई त कस्तो घरबाट है
के छ त,
गाउँ गइसके पछाडि यता काठमाडौँ सहर फर्किनै मन लाग्दैन हौ।
हामी धेरै भइसक्यो बसेको है।
माया बसिसकेछ गाउँसँग नि।
हामी चाहिँ दसैँ तिहारदेखि बसेको।
2 महिना ठ्याक्कै बसियो होला। असोजमा आएको होइन हामीहरू, कार्तिक मङ्सिर हेर त ठ्याक्कै 2 महिना, असोज 2-3 गते आएको, ठ्याक्कै 2 महिना बसियो गाइस। त्यही भएर नि यहाँ गाउँको माया लाग्दैछ, छोडेर जानु मन लागेको छैन। तर के गर्ने, यस्तै हो रहेछ,
वानमा राख्दा हुन्छ है, ए 0.5मा हुन्छ है।
2 दिनको जिन्दगी यस्तै हो रहेछ गाइस। जानै पर्यो, गर्नै पर्यो आफ्नो कर्म। यहाँ पनि ठुलो खोला आयो गाइस, अब बगाउँछ होला यसले त। त्यहाँदेखि भ्यू मन पर्यो अरे गाइस होला यहाँको भ्यू।
यहाँदेखि चाहिँ हामी टिकटक बनाउँदा देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू। यो माथिको पल्लो डाँडा चाहिँ सबैभन्दा पल्लो छेउको भ्यू चाहिँ हाम्रो ताप्लेजुङ गाउँपालिका मन्दिरको वासस्थान रहेको ठाउँ। यहाँबाट चाहिँ यस्तो छ, यहाँसम्म आइपुग्यो। पहाडहरू कस्तो राम्रो राम्रो छ भने नि यहाँ हेरेर नथाकिने पहाडहरू छ यस्तो राम्रो राम्रो।
गाउँको तिर्सना मेटाउँछ
वाह, कस्तो राम्रो देखेको,
है। बाटो हेर न,
दामी छ नि यो पहाडहरू।
ढुङ्गाले छेकिरहेको गाडीहरू लड्छ। गाइस अनि यो चाहिँ हाम्रो गाउँको पिच रोड यस्तो दामी छ। बाइक ल गाइस गयो है, हामी त गयो। इलामको बाटो भेटाउन मात्रै हो यसलाई।
ट्रैफिक से बचना चाहिए
क्यों तेरे पास
क्योंकि हमारे पास बिल बुक नहीं है।
किधर चला गया ये
गाउँको बाइक पता नहीं।
लाइसेंस तो है ना भाइ। ल गाइस हामी ताप्लेजुङ आइपुगेको अवस्था है।
फाइनली ताप्लेजुङ।
अब हामीले चाहिँ ताप्लेजुङको भ्यू हेर्न पाउने चाहिँ आजदेखि मात्रै हो, त्यस पछाडि अर्को साल मात्रै हेरिन्छ होइन यो भ्यू चाहिँ।
वाउ,
वाउ, पाथिभरा जाने बाटो पनि यतै छ के भनेर। ऊ माथि हेर हिउँ। ओ हिमालय थोरै उता हेर्नु नहुने रहेछ है।
ओइ अस्ति पनि यहीँ आउँदा हिउँ हेरेको होइन, अस्ति पनि यहीँ आउँदा छेउमै पुगिसकेको थियो त, यतै हेर्दा त छेउमै पुगिसकेको थियो त।
मान्छेको जोस झन्डै गयो।
के गर्छ हौ, केमा हो?
एकरो भइहालिन्छ हौ कुनै कुनै चिजहरूले नि। महागुरुको स्टेप लाग्यो गाइस, महागुरुको बर्थडे मनाइसक्यो हामीले।
कति बलियो रहेछ, बलियो। केही दिँदैन यिनीहरूले भनेर थाहा पायो। सो गाइस फाइनली हामी चाहिँ ताप्लेजुङ आइपुग्यौँ।
केएफसी होटलतिर
यो चाहिँ हाम्रो केएफसी होटल, हामी बस्ने यहीँ हो। अब
होटलमा बस्छौँ हामी होइन,
मम्मीहरू पनि गाडीमा आउनुभएको, अहिले भर्खर आउनुभएको सानीमा? ए सँगै पाइएछ त।
सँगै पो आइपुगेछ त।
सो हेलो एभ्रिवान, फाइनली हामी चाहिँ ताप्लेजुङ आइपुगेर डुल्दैछौँ लिम्बुनी भएर। अनि ह्याप्पी चासोक तङनाम एभ्रिवान, चासोक तङनाम, चासोक तङनामको हजुर सबजना शुभकामना। सानीमा लिम्बुनी, यता पनि लिम्बुनी, नम्बर 1 लिम्बुनी।
नम्बर 2 लिम्बुनी।
को
नम्बर यार। पहिले क्या बोजूहरू जस्तो देख्यो सानीमा।
यो हँसाउँछ यो फेरि। यो चाहिँ ताप्लेजुङको ट्याक्सी काउन्टर। सो गाइस हामी चाहिँ यहाँभित्र छिर्दैछौँ। ताप्लेजुङको सिरैमा सेतो जुहर फुल हो कि सर्दी हो
जाउँ न, छिर्दैछ नि त सब।
पूर्ण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि रोशन गुरुङ उहाँ पनि सिक्किमबाट हुनुहुन्छ, आएर आफ्नो आसन ग्रहण।
भवन नै रहेछ, आइज न, कस्तो राम्रो भवन नै रहेछ। म ल्याङ गरिसक्यो भाइले चाहिँ बोक्नु बोक्नु।
कार्यक्रम नै हुने रहेछ नि त।
सेसेलुङ केलाङका अध्यक्ष तथा कलाकारलाई आफ्नो यथास्थानमा उपस्थित हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो
सिङ्गे केलाङको अध्यक्ष तथा कलाकार, याखुङ सांस्कृतिक परिषदको अध्यक्ष तथा कलाकार, याखुङ केलाङ समूहको अध्यक्ष तथा कलाकार, सुनौलो बिहानी समूहको अध्यक्ष तथा कलाकार, केलाङ समूह लोकगीतका अध्यक्ष तथा कलाकार, याखुङ
हेलो ब्युटिफुल लेडी,
प्याकिङ गर्नु सघाउँदैछु कि
येवा श्री बुद्ध कामदाङज्यू,
कहाँ बस्नु?
यहाँ चेयरमा बस न।
याखुङ येवा श्री धनराज थलमज्यू, उहाँलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
जाउँ ल।
त्यस्तै श्री येवा कान्छा, श्री येवा श्री कामबाङ कान्छा पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
होइन उतै बसौँ न, उयो चेयरमा
याखुङ येमा श्री राजमाया साउरेज्यूलाई पनि यथास्थानमा उपस्थित हुनको लागि बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
ए बहिनी
आऊ यता। ल ल ल
बोल्न चाहे
लगाइ चाहिँ ताप्लेजुङको चसक ताङनाम प्रोग्राम
दलित समाज सेवाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आएर आफ्नो अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आएर आफ्नो अध्यक्षता गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ भाषण भइरहेछ है त। साह्रै रमाइलो पो हुँदो रहेछ त नि। ल धन्यवाद
मुकुलुङ साहित्य प्रतिष्ठानका अध्यक्ष श्री महेश।
अमृता।
अब यता बस ल।
मम्मी ए गर्दिनँ म उभिएर भिडियो गर्ने कि तपाईँहरूको पनि भिडियो गर्छु ल।
फेरि पनि सभा अध्यक्षको अनुमति लिएर मैले कार्यक्रमलाई अगाडि बढाउन चाहे।
कति राम्रो भएको खै हाम्रो सानीमा।
अबको कार्यक्रम रहेको छ।
त्यस पछाडि हाम्रो आराको खोजीमा सुरु सुरुमा हामीले जङ्गलको कन्दमूल ढ्याकुर, त्यस पछाडि गएर अन्य गिठा यस्तो चिजहरू हामीले पनि भनिन्छ।
अहिले याक्थुङ तुम्लुङले यसलाई पर्वको रूपमा घोषणा गरेको छ। त्यसैले हामीले मङ्सिर 1 गते जसरी पनि यसलाई मनाउने भनेर याक्थुङ तुम्लुङले नै मङ्सिर 1लाई हाम्रो चासोक तङनामको रूपमा अगाडि सारेको छ, पर्वको रूपमा। अब त्यो बेला चाहिँ के गरिन्थ्यो भन्दा वल्लो गाउँ पल्लो गाउँ वरतिर परतिरको युवा युवतीहरू भेला भएर चाहिँ त्यसलाई खुट्टाले मार्ने अथवा नाच्दै मार्ने त्यसलाई। त्यसैले गर्दाखेरि धान भनेको जुन अहिलेको यो धान अथवा घाइया धान र नाच भनेको चाहिँ त्यसलाई मार्ने, मार्दाखेरि नाचसँग पनि जोडियो अनि विशेष गरेर धान नाचसँग जोडिएको छ। धान नाच्दाखेरि छुइया हा उही हाँस आएर चाहिँ धानलाई खाइदिन्थ्यो अरे। अनि त्यो धान नाच्ने धान मार्ने क्रममा चाहिँ हा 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 भनेर कुखुरा परेवा भँगेराहरूलाई लखेटिन्थ्यो। छुई छुई छु छु भनेर त्यतिखेर बाख्रा आउँथ्यो अरे, सुँगुर आउँथ्यो अरे, गाईहरू आउँथ्यो अरे, छु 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 पर जा भनेर त्यतिखेर चाहिँ त्यो सुँगुर गाईहरूलाई चाहिँ त्यसरी खेदाउँथ्यो अरे। त्यही भएर यो धान नाच र यो चासो
त्यही भएर पो छुया भएको रहेछ नि।
त्यसरी चाहिँ यसको इतिहास सिर्जना भएको छ।
छुया यहाँबाट आएछ नि त।
र अब यो
छुया यहाँबाट आएछ,
पहिले के हुन्थ्यो भने प्रत्येकको घर घरमा एकलौटी रूपमा यो धान बालीहरू भित्र्याउने बित्तिकै चढाउने गरिन्थ्यो।
सुनेको छैन? कुखुरा आएर खान्थ्यो अरे क्या बाली नाली, अनि छुया गर्दा खेदाउँथ्यो अरे क्या। केटी हेर कुनु ल गाइस, यो चाहिँ हाम्रो ताप्लेजुङको चासोक तङनामको अवसरमा झाँक्री नाच भइरहेको छ। अनि यहाँ चाहिँ मेरो दर्शकहरू हुनुहुन्छ।
दर्शक अरे म यहाँको मेन अध्यक्ष।
यहाँ पनि दर्शक हुनुहुन्छ। हाम्रो मम्मी यता हेरिदिनु न। यहाँ चाहिँ हाम्रो मम्मी बसिराख्नु भएको छ।
एकदम ब्युटिफुल भइरहेको छ। छोरीहरूलाई त पार छैन सुन्नु।
सुनबुढी होइन, पल्लो छुट्टै हो, यताको छुट्टै सेवारो।
धान नाच्ने टोली आएर पुरस्कार लानु होला, नत्र
ओए के सोचेन हाले त। ओए यहाँ चाहिँ जाउँ।
प्रमुख अतिथिलाई आग्रह गरेँ मायाको चिन्ह लिनको लागि हाम्रो केन्द्रीय कोषाध्यक्ष भूपेन्द्र मामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि महासचिव, केन्द्रीय महासचिव इन्दिरा मेनाङ्गोज्यूलाई अनुरोध गर्दछु।
सो गाइज, हाम्रो चाहिँ लिम्बूको प्रोग्राम सक्यो, एकदमै रमाइलो भयो। अनि हामीलाई चाहिँ
उहाँहरूले सम्मान पनि गर्नुभयो। This is flower, सामान flower. Thank you so much, धेरै धेरै धन्यवाद।
धेरै रमाइलो भयो नि आज।
हाम्रो चासोक्तङनाम टिमले चाहिँ यति धेरै सम्मान अनि माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यो भिडियो तर्फबाट। We are so happy. गाडीले हर्न लाउँदैछ मलाई। मम्मीलाई कस्तो लाग्यो त लिम्बूहरूको कार्यक्रम?
ठिक छ, एकदम रमाइलो बिरालो कस्तो स्टाइलको मान्छे हेर्नु,
राम्रो लाग्यो। ए भर्खर जन्मेको नि के को स्टाइल, भर्खर जन्मेको थियो 2-3 दिन भयो।
तानेरै मार्न आँट्यो।
सानीमालाई कस्तो लाग्यो लिम्बूहरूको कार्यक्रम?
एकदम रमाइलो, राम्रो लाग्यो।
राम्रो लाग्यो। त्यो सङ्गिनी नाच्ने चाहिँ छेत्री कि बाहुन?
बाहुन छेत्री बाहुन, छेत्री बाहुन दुइटै मिक्स।
बाहुन हो, दुइटै मिक्स हुन्छ? ए
त्यो बिहेमा उ गर्छन् क्या, जन्ती लिएर जान्छन् होइन, अनि केटीहरू र त्यो गीत भन्छन् क्या, झाडाको।
अँ अँ ए। सो गाइस, अहिले चाहिँ हामी हाम्रो मातृभूमि ब्यान्ड र मन्त्र ब्यान्डको लाइभ कन्सर्ट हुने ठाउँमा आएको छौँ एक दिन अगाडि, अनि भोलि चाहिँ यहाँ कन्सर्ट हुन लागिरहेको छ। सो यो चाहिँ भर्ने स्कुलको ग्राउन्डमा अहिले चाहिँ हामी यहाँनिर चाहिँ थोरै सेलिब्रेसन केक काट्ने भन्दै थियो। सो कस्तो हुँदो रहेछ अनि दाइहरूले इन्भाइट गरेर हामी आउँदैछौँ।
फर्काइदिउ फेरि मन्त्र बा।
यो यता आयो भने कस्तो सेतो देखिन्छ हेर है, यता आउँछ कि अहिले एकचोटि आउँछ।
एकछिन उभौँ न त, यहाँ आउन लागेछ अब ठाडो परेर।
अँ लाइट आउनु आँट्यो। ओइ जहीँ तहीँ घुम्दो रहेछ त्यो light.
गाइस लाइट आउन, होइन आउँदैछ, यता फर्काउन, यता हामीलाई आउँछ क्या अहिले मुनि।
Waiting for light, please down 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 भन्दाखेरि के बिचराहरू कति धेरै तयारी गर्दै रहेछ है। कन्सर्टको फर्स्ट डे यस्तो राम्रो देखिरहेछ, वा सो ब्युटिफुल।
हेलो सेवारो, भोलि चाहिँ हाम्रो मन्त्र ब्यान्डको तयारी हुँदैछ होइन, मन्त्र ब्यान्डको एकदमै तयारी हुँदैछ।
सेवारो सेवारो आत्ति बेबे
ठाडो ल गाइस, यहाँ तयारी एकदम तयारी यहाँ त यस्तो राम्रो देखिरहेछ है, आउँ आउँ लाग्ने।
एकदम खतरा तयारी भइरहेछ साथीहरू हाम्रो भोलिको। गङ्गा जानु नाच्नु मन छ भने भोलि चाहिँ ट्याक्क 4 बजे आउनु होला है यहाँनिर ठ्याक्क भानु माविको ग्राउन्डमा।
सबजना आउनु होला। खतरा खतरा डान्स हान्नुपर्छ, धान नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ, सबजना आउनु होला।
डान्सिङ हान्दै धान त के नाच्नु, धान त आज नाच्ने, भोलि त डिस्को हान्ने क्या डिस्को।
डिस्को हान्ने हो।
गर्नु थाल्यो हिन्दी गीतमा।
के हो, म त निदै पो राखेको रहेछु।
सो गाइस, अहिले चाहिँ हामी कन्सर्ट हेर्न आयौँ।
यहाँदेखि देखिन्छ कि केटी हो?
यो चाहिँ नेक्स्ट आजको चासोक तङनामको अवसरमा हुँदैछ। यहाँ चाहिँ बबिना किराँती लगायत सम्पूर्ण कलाकारहरू पनि आउँदै हुन्छ। सो एकदम रमाइलो हुनेवाला छ आज पनि। अनि हामी चाहिँ यहाँ खाजा खान आयौँ। बहिनीहरू साथी
फोटो एड्रप गरेर पठाइदिन्छु ल म।
ल
ल रातहरूले त नानी त हाल्छ। यस्तो साह्रो चिसो।
लिम्बुनीहरूले तङ्बा खानुपर्नेमा चियाको अवस्था आइरहेछ यहाँ है।
आयो कस्तो छ त? हेलो।
आजको बासी भयो, हिजोको ताजा आजको बासी भयो। आशा थियो सूर्यको औँसीको रात भयो, आशा थियो सूर्यको औँसीको रात भयो। भएन भएन, जोस चाहियो नि त, जोस मात्रै जोसले त पुग्दैन नि त, होइन? ओके, तपाईँहरूको पनि जोस चाहियो। तपाईँहरू सँगसँगै म पनि जोस लिएर आएको छु है कार्यक्रम सञ्चालन गर्नको लागि। मनमा अरू सामु हाँसी दिँदा, पीडा लुकाउने मनमा अरू सामु हाँसी दिँदा, एकान्तमा आँसु खस्यो, एकान्तमा आँसु खस्यो। जितमा ताली बजाउने हात भन्दा, जितमा ताली बजाउने हात भन्दा हारमा सान्त्वना दिने मनै राम्रो, हारमा सान्त्वना दिने मनै राम्रो। के छ र यहाँ त्यस्तो महँगो, के छ र यहाँ त्यस्तो महँगो? हिरा मोती र सुनभन्दा महँगो त मनै पो भेटियो, हिरा मोती सुनभन्दा महँगो त मनै पो भेटियो, हो कि होइन? ओके, हजुर दुखाएर जानुहुन्छ नि ताप्लेजुङदेखि फेरि।
जोस जाँगर हुने यता छन्।
ल वान्स मोर सबैजनाले हात माथि गरेर एकखेप हुडिङ लाउनु होला है त। हो, यतिको चाहिँ चाहियो नि त, होइन कुशलजी? ओके, welcome गर्न चाहन्छु यो स्टेजमा र विशेष गरी तपाईँहरूलाई आज चासुक तमनाम 2082 सालको पावन अवसरमा सम्पूर्णलाई विशेष गरी शुभकामना व्यक्त गर्न चाहन्छौँ र हजुरहरू सम्पूर्ण आफ्नो यो राखेर अवश्य पनि हाम्रो स्थानीय तथा राष्ट्रिय कलाकारहरूको नृत्य हेर्न आउनु भएको छ, गायन हेर्न आउनु भएको छ।
हतार भइसक्यो।
हजुरहरूको धैर्यतालाई हामी पक्कै पनि।
ओके, ल यो फुमलिङ बजारमा मलाई यहाँ ल्याइदिनु हुने याकथुम चुम्लुङ आयोजक इन्टायर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
वान सेकेन्ड है सोल्टी, ल एक सेकेन्ड।
सबैजनालाई तपाईँहरू समक्ष यहाँ ल्याइदिनु भएको छ।
यहाँ सोल्टिनीहरू धान नाच्दै।
यहाँ हेर्नु न, यहाँ म भन्दै थिएँ स्पेसल सबैजनालाई त धन्यवाद छँदैछ।
सोल्टी
हाम्रो स्पेसल याकथुम चुम्लुङ अध्यक्ष हाम्रो हाङमाया मामा लगायत हाम्रो सञ्जय दाई अनि सरोज दाई, रबिन दाई
सोल्टीहरू यता हेरौँ है।